छ। नालायक मुख्यमन्त्री मुर्दाबाद, नालायक मुख्यमन्त्री मुर्दाबाद, नालायक मुख्यमन्त्री राजीनामा दे। नेपाली कांग्रेस जिन्दाबाद। नालायक मुख्यमन्त्री राजीनामा दे, नालायक मुख्यमन्त्री राजीनामा दे। न पाइँदैन, मन्त्री पदसँग पद राजधानी साट्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
भोलिको बन्द सफल पारौँ, सफल पारौँ, भोलिको बन्द सफल पारौँ, सफल पारौँ, सफल पारौँ, भोलिको बन्द सफल पारौँ, सफल पारौँ, सफल पारौँ। राजधानी सार्न पाइँदैन, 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 राजधानी सार्न पाइँदैन, पाइँदैन, पाइँदैन। भोलिको बन्द सफल पारौँ, सफल पारौँ, सफल पारौँ, भोलिको बन्द सफल पारौँ, सफल पारौँ, सफल पारौँ। रूपन्देहीवासी एक हौ, एक हौ, एक हौ, रूपन्देहीवासी एक हौ, एक हौ, एक हौ। राजधानी सार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
यहाँ बनाएका संरचनाहरूलाई बाट खाएर नपुगेर फेरि नयाँ ठाउँमा गएर संरचना तयार गरेर करोडौँ रुपियाँ खानको लागि जुन कदम चाल्यो यो मुख्यमन्त्रीले, त्यसको विरुद्धमा हाम्रो आन्दोलन जारी छ। राजधानी यहाँबाट हामीले राजधानी यहाँबाट हामीमाथि गोली चलाएर हामी माथिबाट राजधानी फाइलहरू बोकेर जान सक्छ, नत्र यो नालायक सरकारले यहाँको यो मुख्यमन्त्रीले एउटा राजधानी लान सक्ने छैन।
प्रदेशको राजधानीलाई बुटवलबाट सार्न नदिनुका निम्ति लुम्बिनीवासीको अथक प्रयास र लुम्बिनीवासीको ठुलो योगदानका कारणले अस्थायी राजधानी बुटवलमा रहेको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले अस्थायी राजधानीको रूपमा बुटवललाई स्थापित गरेको त्यो इतिहासलाई आज फेरि पनि नेपाली काङ्ग्रेसले यहाँका विद्यार्थी, यहाँका जनताको मनोभावनालाई बुझेर फेरि पनि नेपाली काङ्ग्रेसले यही राजधानीलाई स्थायी राजधानी गराउनका निम्ति सङ्घर्ष जारी गरेको छ, सङ्घर्ष घोषणा गरेको छ। त्यो सङ्घर्ष जति बेलासम्म यो नालायक सरकारले स्थायी राजधानी बुटवललाई स्थापित गर्दैन त्यति बेलासम्म हामी सङ्घर्षमा होमिनेछौँ भन्दै सम्पूर्ण साथीहरूलाई यो आन्दोलनलाई सफल नपार्दासम्म जस्तो सुकै कदम पनि चाल्नका निम्ति आन्दोलनमा होमिनका निम्ति आग्रह गर्दै बिदा हुन्छु। जय नेपाल।
हामी सबै गोली थाप्न, छाती थाप्न आएका छौँ। कुनै पनि मानेमा, कुनै पनि हालतमा प्रदेशको राजधानी बुटवलबाट बाहिर जान दिइँदैन। यो कुरा बुटवलवासीहरू, यो क्षेत्रका वासीहरू, सबै राजनीतिक दलका साथीहरू, सबै सङ्घ संस्थाका साथीहरू, सबै मिडियाकर्मीहरू विश्वस्त भए हुन्छ। हामीले जनलहर सिर्जना गर्छौँ। हामी टाउकोमा कफन बाँधेर निस्कन्छौँ। हामीले बुटवलबाट शङ्कर पोखरेललाई बहिष्कार गरेर कुनै दिन पनि बुटवल आउन नसक्ने गराउँछौँ। विष्णु पौडेलले यो कार्यक्रम सच्याएनन् भने विष्णु पौडेलले बुटवल टेक्ने दिन पनि अब आउँदैन। त्यसकारणले साथीहरू, सबैले आफ्नो क्षेत्रबाट यो निर्णय सच्याउन जरुरी छ। म विश्वस्त छु, यो निर्णय सचिन्छ, आन्दोलनकारीको जित हुन्छ र बुटवल प्रदेशको राजधानी थायी राजधानी बनेरै छाड्छ। यो कुरामा कुनै दुविधा छैन। बुटवलमा आन्दोलन सुरु हुँदैन, सुरु भएपछि त्यो निष्कर्षमा नपुग्दासम्म बिसाउँदैन। त्यसकारणले भोलिको कार्यक्रममा पनि, बन्दको कार्यक्रममा बुटवलका 43 63वटा सङ्घ संस्थाका साथीहरू विरोध र्यालीमा निक्लनुहुनेछ। सबै राजनीतिक दलको, स्थानीय राजनीतिक दलको बैठक पनि राखेका छौँ। कम्युनिस्ट पार्टीका पनि धेरै साथीहरूले हामी मर्माहत भएका छौँ भनेर फोन गर्नुभएको छ।
हाम्रो यो वास्तवमा प्रदेशको राजधानीको लागि हाम्रो यो साझा आन्दोलन हो। साझा विषयलाई हामीले उठान मात्रै गरेका हौँ र सुरक्षा निकायका साथीहरूले पनि आफ्नो कान चाहिने खोलेर सुन्नुहोला। तपाईँहरूलाई हामीले यो शान्तिपूर्वक आन्दोलन गरिरहेका छौँ। यो वास्तवमा अहिंसा किसिमको आन्दोलन गरिरहेका छौँ।
त्यसकारण तपाईहरुले यो आन्दोलनमा हामीलाई सहयोग गर्नुहोला। यो सरकार अब 2 वर्ष मात्रै बाँकी छ, भोलि नेपाली काङ्ग्रेसकै सरकार बन्छ। त्यस कारणले तपाईहरुले यो कान खोलेर सुन्नुहोला। त्यस कारणले अहिले हाम्रो यो आन्दोलन साझा आन्दोलन हो र हामीले यो प्रदेशको राजधानी खेलराजीले भन्नुभयो, मुक्तिजीले भन्नुभयो, नेपाली काङ्ग्रेसको सभापति, केन्द्रीय सभापति र प्रधानमन्त्री शेरबहादुर देउवाले वास्तवमा यहाँ चाहिने प्रदेश नम्बरको 5 राजधानी रूपन्देहीमा गराएको हो र यो राजधानीलाई अहिले चाहिने दाङमा लिएर गइएको छ। नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकारले यहाँको नेपाली काङ्ग्रेसलाई मात्रै होइन, यो सम्पूर्ण जनतालाई चाहिने वास्तवमा चाहिँ थिचोमिचो गरेर प्रदेशको राजधानी दाङमा लिएर गएको छ। यसको लागि हामीले उठान मात्रै गरेको हो मुद्दा। यसमा सबै पत्रकार साथीहरू, सुरक्षा निकायका साथीहरू, सबै राजनीतिक दलका साथीहरू, बुद्धिजीवी, व्यापारीहरू, सबै उद्योगपतिहरू, व्यवसायी साथीहरूले यो आन्दोलनमा सरिक भएर यो दाङमा लिएर जाने जुन उहाँहरूको जुन यो प्रदेशको राजधानी दाङमा लाँदै हुनुहुन्छ, त्यो रोक्नको लागि हामीले आन्दोलन उठाएका हौँ, हामीले नेतृत्व गरेका हौँ। त्यस कारणले सबै साथीहरूले यसमा सहयोग गर्नुहुनेछ, सहयोग दिनुहुनेछ भन्ने म साथीहरूलाई हार्दिक अनुरोध गर्दै यो आजको यो राँके जुलुस वास्तवमा हामीले रूपन्देही जिल्लाका सबै चाहिने आउटपोस्टहरूमा अहिले राँके जुलुसको कार्यक्रम राखेका छौँ। भोलि रूपन्देही बन्दको कार्यक्रम राखेका छौँ र पर्सि चाहिने 19 गते हामीले प्रदेश सभाको सभा हल, प्रदेश सभाको सभा चाहिने हलको अगाडि चाहिने हामीले चाहिने त्यहाँ धरना, जुलुस र कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रममा त्यहाँहरूलाई सहभागी हुन सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्दै यो राँके जुलुसको कार्यक्रमलाई यहीँ समापनको लागि म हार्दिक अनुरोध गर्छु, समापन भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल।